राष्ट्रपति बिद्यादेवी भण्डारी मुलुकको तेस्रो राष्ट्रपतिको रूपमा दुई कार्यकाल सम्हाल्ने पहिलो राष्ट्रपति बन्नुभएको छ। उहाँ पहिलो महिला राष्ट्रपति पनि हुनुहुन्छ। विक्रम सम्वत 2018 सालमा भोजपुरको माने भन्ज्याङमा जन्मिनु भएकी राष्ट्रपति भण्डारीको बाल्यकाल भोजपुरमै बित्यो। भोजपुरको बेहरेश्वर प्राथमिक विद्यालयबाट औपचारिक शिक्षा सुरु गर्नुभएकी भण्डारीले माध्यमिक शिक्षा पनि भोजपुरकै विद्योदय व्यावसायिक सेकेन्डरी स्कुलबाट प्राप्त गर्नुभयो। भोजपुर क्याम्पसबाट उच्च शिक्षा सुरु गर्नुभएकी भण्डारीले महेन्द्र मोरङ कलेजबाट बीए उत्तीर्ण गर्नुभयो। विक्रम सम्वत 2035 सालबाट तत्कालीन नेकपा माले सम्बद्ध युवा लीगमा सङ्गठित भएर राजनैतिक यात्रा सुरु गर्नुभएकी राष्ट्रपति भण्डारीको दोस्रो कार्यकालका लागि निर्वाचित हुँदासम्मको राजनैतिक इतिहास यस्तो छ। 2035 सालमा तत्कालीन नेकपा माले सम्बद्ध युवा लीगमा सङ्गठित। 2037 सालमा काठमाडौँमा भएको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको पाँचौं राष्ट्रिय सम्मेलनमा भोजपुरबाट प्रतिनिधि। 2037 सालमा तत्कालीन नेकपा मालेको सदस्यता प्राप्त। 2036देखि 2044सम्म अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन पूर्वाञ्चलको सदस्य। 2039देखि 2040सम्म महेन्द्र मोरङ क्याम्पसको सभ्यू कोषाध्यक्ष। 2050देखि 2054 सालसम्म नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डको महिला विभाग प्रमुख। 2054 सालमा नेकपा एमालेको छैठौं महाधिवेशनबाट केन्द्रीय कमिटी सदस्यमा निर्वाचित। 2054 सालमा अखिल नेपाल महिला सङ्घको अध्यक्षमा निर्वाचित। 2054 सालमा वातावरण तथा जनसङ्ख्या मन्त्री। 2056 सालमा काठमाडौँ 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित। 2059 सालमा नेकपा एमालेको सातौं महाधिवेशनमा केन्द्रीय कमिटी सदस्यमा निर्वाचित। 2064 सालमा नेकपा एमालेको आठौं महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित। 2067देखि 2069सम्म रक्षा मन्त्री। 2071 सालमा नेकपा एमालेको नवौं महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित। 2072 साल कार्तिक 11 गते नेपालको दोस्रो राष्ट्रपतिमा निर्वाचित। 2074 साल फागुन 29 गते दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित। सरोज थापा, काठमाडौँ।